तो चलिए शुरू करते हैं।
काम केही छैन, के गर्नु के गर्नु, यो पानीले हामीलाई टेरेन, अब हिँडेको हामी गाइसहरू है साथीहरू। ल क्लोज हुनु न म थोरै उहाँहरूसँग भनेर फुत्त माथिबाट हाम फाल्छ नि गाई चाहिँ है, निखिल उप्रेती हो यही पिपलबाट। ल फोटो खिच न। ल है साथीहरू, अहिले चाहिँ हाम्रो कुमार बस्नेतको घरमा आइरहेको छौँ। अनि यहाँसम्म कति राम्रो हो मेरो भिडियो।
1 hour later.
चाहिँ हामी विशेष गरेर हामी चाहिँ यहाँ च्वास्सपिरो मोमोदेखि लिएर लगायत हामी तिन भाइको सुटिङ भएको ठाउँ र सर्जक हाम्रो आदरणीय अग्रज गायक, लोकगायक हाम्रो कुमार बस्नेतको घरसम्म जाँदैछौँ है गाइजहरू है। र साथीहरू हामी अगाडि बढ्यौँ है। अनि यो पारी देख्नु भएको चाहिँ चाङ्गु नारायण थान मोहनी भाकेले लाग्यो मलाई बान भन्छ नि साथीहरू है, त्यो ठाउँ है साथीहरू है। ल हामी अगाडि बढ्दैछौँ, टोली अगाडि बिस्तारो। ल आज 2 दिन भइसक्यो झरी परेको है। अनि हामी चाहिँ बस्दा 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 वाक्क लागेर आज निस्केको साथीहरू है। पानी पर्दा पनि हामी निस्क्यौँ ल गाइजहरूको लागि है। हामी पानी 2 दिन परिसक्यो, कति घरमा बस्नु, काम केही छैन, के गर्नु के गर्नु, यो पानीले हामीलाई टेरेन, अब हिँडेको हामी गाइसहरू है साथीहरू। ल कम ल सर जाँदैछु है साथीहरू है, यो बाटो सर जाँदैछौँ है। अनि नै पऱ्यो रहिगयो छुटाउने बेला भइगयो भइगयो लै लै भइगयो। होइन केटा, होइन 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 केटा। हामी चाहिँ ठ्याक्क यहाँ थलीको च्वास्स पिरो मोमोमा आइपुगेको छौँ है। यहाँ चाहिँ एकदम भिड हुन्छ है साथीहरू, शनिबार चाहिँ विशेष गरेर। ल ल चाहिँ हेर्नु है गाइजहरू है, थलीको एकदम चलेको च्वास्स पिरो मोमो है। यहाँ चाहिँ एकदम पाला आउनु पनि गाह्रो हुन्छ, यो च्वास्स पिरो मोमो हुन्छ साथीहरू है। यो हजुरलाई के भन्नु चाहन्छु भने यो 50 रुपियाँमा एक प्लेट आउँछ है साथीहरू मोमो है, र सस्तो सस्तो पनि हुन्छ साथीहरू। यहाँ एकदम भिड हुन्छ है। थोरै अगाडि बढ्यौँ हामी। कान्छी यो साप्सु खोला के भन्ने गाउँदै हिँड्नु न अलिअलि। साप्सु खोला सानो भनेर गाउनु न। साप्सु खोला सानो दाजै। Hello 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 hi, के छ सोइला दा, कता हो? गाइजहरू पानी परिरहेको छ।
बिदा छ आज।
ल। यो चाहिँ बौद्ध जोरपाटी नारायणटार दक्षिण ढोका हुँदै आउने रोड है साथीहरू। यो चाहिँ हाइवे मेन रोड है, यो मेलम्ची जान्छ है साथीहरू है, मेलम्ची जान्छ है। ल यहाँ दिदीले मकै पोलिराख्नु भएको छ पानी पर्दाखेरि पनि। खोइ अरू साथीहरू कता गयो? ए उता गइसकेछ, भरे खाउँला मकै। ल साथीहरू है, यो चाहिँ थलीको चोक है साथी हो, बजार है, मेलम्ची जान्छ यो बाटो चाहिँ। ल साथीहरू है, तिर्खा लाग्यो निर्मायाको सुटिङ यहीँ भएको थियो है साथीहरू। देउरालीको बर्पीपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला भनेर फुत्त माथिबाट हाम फाल्छ नि गाई चाहिँ है, निखिल उप्रेती हो यही पिपलबाट। ल फोटो खिच न यसरी, टक्क कति राम्रो भ्यू आउँदो रहेछ दुवैजनाकोबाट।
अनि त्यो गीतको सम्पूर्ण सुटिङ चाहिँ यहीँ भएको थियो है गाइजहरू है। यो चाहिँ पहिला खुल्ला थियो होइन, अहिले चाहिँ यो स्कुलको जग्गा पर्छ लगभग है मेरो विचारमा। यो काठमाडौँ कागेश्वरी महानगरपालिका अहिले एकदम ठुलो बनाएको छ है, त्यही भएर यसकै एरियामा बनाउनु भएको छ। यो चाहिँ अब पहिला चाहिँ खुल्ला थियो, सबै पस्नु मिल्थ्यो, अहिले चाहिँ मिल्दैन साथीहरू है। र यही पिपल हो है साथीहरू है, यही बर है, यही बरबाट चाहिँ हाम फालेको थियो है हाम्रो निखिल उप्रेतीले। कति न ठुलो रुखबाट हाम फाले जस्तो मान्छेलाई लाग्थ्यो, तर यत्रो छ। यो चाहिँ बढेर है, योभन्दा 15-20 वर्ष अगाडि होला यो यसरी हाम फालेको यहाँबाट। अहिले चाहिँ अब यो बर पनि बढिसक्यो है साथीहरू है। मजाले। साथीहरू है, हामी अगाडि बढ्दैछौँ। ल यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेछ साथीहरू। ल साथीहरू है, हामी चाहिँ लगभग हामी सर्जक गायक कुमार बस्नेतको घरमा पुग्न पुग्न लाग्यौँ है साथीहरू है। यो थलीमा छ है साथीहरू है। ल मेरो साथीहरू हाई गरिदिनुहोस्, हेलो हाई गरिदिनुहोस्, हाई गरिदिनु न, हाई गरिदिनु।
ఛీ! ఎందుకురా నీకు ఏసు బతుకు? ఛీ!
पुरानो ल साथीहरू है, हाम्रो पुरानो लोकगायक सर्जक कुमार बस्नेतको घर लगभग आइसकेको छ है साथीहरू है। हजुरहरूलाई देखाउन चाहेँ है मैले अब है। ल सर यहाँदेखि हेर्दाखेरि ल यस्तो देखिन्छ है, उहाँकै घर है, निवास है साथीहरू है। फोटो खिचिदिउँ न, फोटो अलिक राम्रो चट्ट हेर्नु त, राम्रो भ्यू आएको छ। ल अब यताबाट पनि मैले देखाइदिएँ। ल साथीहरू है, यो माथि देखिएको छ नि, यो माथि देखिएको घर चाहिँ हाम्रो लोकगायक चर्चित पहिलाको सर्जक हाम्रो कुमार बस्नेतज्यूको घर चाहिँ है साथीहरू। यो है, यो थलीमा छ। यस्तो छ है साथीहरू है। उहाँको गेटसम्म चाहिँ पुग्छौँ है हामी गाइस है। मेरो टोलीहरूले उहाँको घरको फोटो खिच्नु हुँदैछ। ल हामी अहिले फोटो खिचिरहेको छौँ है साथीहरू है। फोटो खिच्ने कि कति राम्रो हो मेरो गीत।
क्या बोला तूने?
अनि यो बाटो चाहिँ साथीहरू है, यो मेलम्ची जान्छ है यो बाटो विशेष गरेर है। यो पारी देखिएको चाहिँ चाङ्गुनारायण थान हो। अनि यसरी जान्छ है साथीहरू, ढलान गरेको छ, सर ढलान गरेको छ यो बाटो। ए यहाँ स्वास्थ्य चौकी पनि छ है साथीहरू है, थलीको स्वास्थ्य चौकी है साथीहरू। ल जाँदैछौँ अगाडि सर। यहाँ आमा छोरी गन्थन गर्नुहुँदैछ यसो। यहाँ पनि आमा छोरा आउनुहुँदैछ। ल हाम्रो टिम अगाडि गयो है, let's go कम। साथीहरू थोरै उकालो छ यहाँ, हेर्नुहोस् त थोरै उकालो छ, यस्तो राम्रो छ बाटो पनि हेर्नुहोस्। ल साथी मेरो टोलीहरू आउनुहुँदैछ है पछाडि। यी
जलवा है हमारा यहाँ।
यस्तो राम्रो भ्यू है साथीहरू। ल हामी थोरै यसरी जाँदैछौँ। अनि यसो साइडबाट हेर्दाखेरि पनि ल हेर्नुहोस् है, हाम्रो कुमार बस्नेत ज्यूको घर है, सर्जक हाम्रो आदरणीय कुमार बस्नेतको घर हेर्नुहोस् गाइजहरू है, कस्तो खतरा छ है यताको भ्यू।
थोरै अगाडि गयौँ। लगभग अब उहाँको घरको गेट आइसकेको छ है साथीहरू, नअतारिनु होला। हाम्रो कुमार बस्नेतज्यूको घरको गेट आइसकेको छ है साथीहरू। यही हो गेट, गेट चाहिँ यही हो है साथीहरू। ल आइपुग्यो है साथीहरू है। यही हो हाम्रो कुमार बस्नेत, हाम्रो पहिलाको लोकगायक, वरिष्ठ लोकगायकको घर अनि उहाँको गेटसम्म मात्रै। हामी चाहिँ साथीहरू है उहाँको घरभित्र पस्न असम्भव भयो, सो त्यही कारण हामी यहाँ गेटसम्म मात्रै आयौँ। यस्तो छ है साथीहरू है। यता आउनु न तपाईँहरू है, कम कम साथीहरू है। मनसुन कम कम here एकचोटि है।
भयो।
ल है साथीहरू, अहिले चाहिँ हाम्रो कुमार बस्नेतको घरमा आइरहेछौँ अनि यहाँसम्म मात्रै आयौँ है, अब भित्र पस्न सकेनौँ, असम्भव भयो। ल हाम्रो फर्स्ट भ्लग है साथीहरू यो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल thank you हजुरहरूलाई, बाई गरिदिनुहोस् ल है साथीहरू, बाई बाई, फेरि भेटौँला है साथीहरू है। यस्तै बाई बाई। ल।